दर्शकवृन्द नमस्कार। साँच्चै कलाकार भन्ने कुरो यस्तो हुन्छ, आफू रोएर पनि अरूलाई हँसाउँछ, आफू भोको बसेर पनि अरूको पेट भर्ने काम गर्छ। तपाईँहरूलाई थाहा छ विगत दिनमा नन्दु जुन प्रकारले बिमारी हुनुभयो, गायक नन्दु, जसको मिठो मिठो गीतहरू हामीले सुनिसकेका छौँ। अनि नन्दुलाई बचाउनुपर्छ, नन्दुलाई नयाँ जीवनदान दिनुपर्छ भनेर दार्जिलिङका सम्पूर्ण कलाकारहरूको लागि त्यति मात्र होइन, उहाँहरूले विगतको दिनहरूमा क्याभेन्डर्सको अगाडिपट्टि एउटा बास्किङको कामहरू पनि गरे। धेरैले मिठो मिठो गीतहरू गाएर दर्शकहरूलाई खुसी बनाएर उनीहरूबाट डोनेसन कलेक्सन गरेर पनि नन्दुको लागि गरियो। अनि हाम्रा श्रद्धेय दाई धीरज नेसाकारको दोकानमा गएर पनि धेरैले डोनेसनहरू दिए। त्यहाँबाट एकट्ठा भएको जम्मै राशिहरू नन्दुलाई दिइयो। अनि आज पनि दार्जिलिङ कलाकार सहयोग समितिको तर्फबाट गायक सुमन लकान्द्री, गायक शिवु गतराज, सङ्गीतकार इजाज अली लगायत म अनिल हामी सबै मिलेर फेरि पनि नन्दुको यहाँ वासस्थानमा आयौँ। दर्शकवृन्द, अहिले उहाँ धेरै निको भएका छन्। उहाँलाई अहिले राजीव नगर दार्जिलिङ मोड अवस्थित उहाँको छोराको यो एउटा किरायको घरमा राखिएको छ र विगतको दिन र अहिलेको दिनको तुलना गर्नुपर्दा नन्दुको अनुहारमा धेरै हाँसो आएको छ, उहाँको श्रीमतीको अनुहारमा पनि हाँसो आएको छ, परिवारमा खुसियाली आएको छ। अनि यसको सबैभन्दा ठुलो श्रेय तपाईँहरूलाई दिन चाहन्छु। तपाईँहरू सबले सहयोग गर्नुभएको छ। एक थोकी सुकी हजार थोकी नदी थोपा थोपाले नै घैला भरिन्छ। मानव सेवा माधव सेवा भन्ने तपाईँहरूले यो ज्वलन्त उदाहरण दिनुभएको छ। अनि नन्दुलाई अझै पनि तपाईँहरूको आशीर्वाद अनि तपाईँहरूको रकमको आवश्यकता छ र यहाँहरू उत्सुक महानुभावहरूले अनि हाम्रा कलाकारहरूले फेरि पनि नन्दुलाई सहयोग गरिदिने म आग्रह गर्दै र आउनुहोस्। अहिले हामी यहाँ राजीव नगर दार्जिलिङ मोडमा आएको छौँ दर्शकवृन्द। अनि गायक सुमन, गायक शिबु अनि सङ्गीतकार इजाजबाट आज यहाँहरूले कुन प्रकारको डोनेसनहरू यहाँ दिइरहनु भएको छ, साथै बिरामीको अहिले हालचाल के कस्तो छ यसको जानकारी तपाईँहरूलाई दिन लागिरहेको छ।
र नमस्कार है। र अहिले भर्खरै मात्र हामी है यसरी हाम्रो नन्दुजीको सिलगढीको घरमा है, जहाँ उहाँ छोराको घरमा बसिरहनु भएको रहेछ। र अहिले हामीले जुन पहिला उहाँको स्वास्थ्य देखेको थियो त्योभन्दा धेरै नै उहाँको स्वास्थ्यमा सुधार पनि आएको रहेछ र हामीलाई खुसी पनि लाग्यो। र विगतमा तपाईँहरूलाई थाहै छ, हामी जति पनि साङ्गीतिक सङ्घ संस्थाहरू मिलेर है नन्दुजीलाई धेरै आर्थिक सहयोग पुर्याइरहेकै थियौँ र हामीले पनि दार्जिलिङ कलाकार सहयोग समितिको तर्फबाट हामी पनि केही राशि उहाँलाई दिने भनेर हामीले एउटा निधो गरेको थियौँ। र त्यस बापत हामीले हाम्रा जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यूलाई पनि हामीले उहाँको निम्ति एउटा हेल्प मागेको थियौँ र उहाँले पनि हामीलाई एउटा राशि प्रदान गरेर है बिमारीलाई दिनु भनेर हाम्रो सहयोग समितिको, कलाकार सहयोग समितिको पक्षबाट तिमीहरूले नै दिनु भनेर हामीलाई उहाँले पनि राशि दिनुभएको थियो। र साथसाथमै हाम्रो दार्जिलिङका ख्यातिप्राप्त ब्यान्ड है जो मन्त्र ब्यान्डले पनि हामीलाई उहाँहरूले एउटा सहयोग पुर्याउनु भएको थियो। साथसाथमै हाम्रो यहाँ स्थानीय हाम्रो सुकुनाका दिदी जो माया प्रधान दिदी, उहाँ पनि कलाकार हुनुहुन्छ है, र उहाँले पनि हामीलाई एउटा सहयोग गर्नुभएको थियो। र त्यो राशिहरू सबै हामीले समेटेर आज हामी नन्दुज्यूलाई दिन आइरहेको छौँ। र स्पेसली हामी कलाकार सहयोग समितिको तर्फबाट हामी हाम्रो जिटिएका चिफ श्रीमान अनित थापाज्यूलाई पनि हामी सम्पूर्ण दार्जिलिङको कलाकारको तर्फबाट उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ कि उहाँले हामीलाई सहयोग गरिदिनु भयो र एकै वचनमा उहाँले हामीलाई यसरी आर्थिक सहयोग हामीलाई उहाँले प्रदान गरिदिनु भयो। र यसको निम्ति हामी विक्रम राईज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँकै माध्यमद्वारा हामीले श्रीमान अनित थापाज्यूको तर्फबाट राशि पाउन हामी सफल भयौँ र त्यसको निम्ति हामी अनित थापाज्यूलाई मुरी मुरी धन्यवाद दिन्छौँ। साथै हाम्रो मन्त्र ब्यान्डलाई प्रज्ञा, हाम्रो भास्कर दाहरू भयो है, बिर्जु दाजुहरू भयो, सम्पूर्ण ब्यान्डलाई हामी कलाकार सहयोग समितिकोबाट तर्फबाट धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हाम्रो माया प्रधान दिदीलाई है।
नमस्कार सम्पूर्णमा, म शिवु गतराज। अनि यो कुरालाई नै कन्टिन्यू गर्दै मेरो साथी सुमनले जति पनि कुरा गर्नुभयो है, यो पक्षबाट हामी सम्पूर्ण दार्जिलिङका कलाकारको तर्फबाट हामी धन्यवाद त दिन्छौँ दिन्छौँ नि। हामी इमर्जेन्सी आज आउनुको कारण चाहिँ के भयो भन्दा चाहिँ दाजुको ट्रिटमेन्ट चाहिँ यथावत चलिरहेको छ र हामी यो कलेक्सन चाहिँ गर्दै जाँदै थियौँ, तर दाजुहरूलाई बिचबिचमा अब पैसा कतिको खाँचो पर्छ, दार्जिलिङको अलिक टाढोमा छ भनेर चाहिँ हामीहरूमा जति उठ्दै गरेको रकम चाहिँ अहिले हामी जति उठ्दैछ त्यो दिँदै दिन्छौँ हामी। त्यसरी नै दार्जिलिङमा जति पनि कलाकारहरू छ, किनभने दुःख पर्दा चाहिँ हाम्रो कलाकारहरू एक भएर एकअर्कालाई सहयोग गर्ने गर्छौँ होइन। त्यसर्थ अझै कलाकारहरू थुप्रैले दाजुलाई सहयोग गर्नु खोजिरहेको छ र हामी चाहिँ विशेष गरिकन आज इमर्जेन्सी आउनुको कारण चाहिँ दाजुलाई कतिवटा त्यो अब सहयोगको खाँचो पनि परिरहेको छ, किनभने नयाँ जग्गामा उहाँलाई पैसाको खाँचो पर्छ भनेर चाहिँ हामी जति रकम उठेको छ त्यति चाहिँ अहिले दाजुको समक्ष हामी हस्तान्तरण गर्दैछौँ। रेस्ट अझै अमाउन्ट हाम्रो उठ्दैछ है, जतिले पनि उहाँलाई सहयोग गर्नु खोजिरहेको छ त्यो अमाउन्ट फेरि बाद बाँकी हामी लिएर आउँछौँ होइन। यसरी नै हाम्रो दाजुहरू दार्जिलिङका जति पनि म्युजिसियन सिङ्गर्सहरू हुनुहुन्छ, जुनै पनि क्षेत्रमा हुनुहुन्छ, दाजुलाई नन्दु दाजु त्यस्तो सिरियस पनि छैन, आज देख्दा त खुसी पनि लाग्यो, दाजु एकदमै राम्रो प्रकारले निको पनि हुँदै जाँदो रहेछ होइन। त तपाईँहरूको एउटा आशीर्वाद, तपाईँहरूको माया चाहिन्छ र सम्पूर्णले अझै दाजुको ट्रिटमेन्ट छ, सम्पूर्णलाई हामी हाम्रो सङ्गठनको तर्फबाट भनौँ, हाम्रो कलाकारको तर्फबाट सम्पूर्णलाई अझै नन्दु दाजुलाई जाति बनाउनुपर्छ, सहयोग गरिदिनुहोस् भन्ने सम्पूर्णमा हामी हाम्रो टिमको तर्फबाट निवेदन गर्दछौँ। Thank you.
र यो जो राशि हामीले है दार्जिलिङ कलाकार सहयोग समितिको उयसमा है यो जति पनि अहिलेसम्म जति पनि कलेक्सन भएको राशि जुन छ है, र त्यो आज हामी हाम्रो नन्दु दाजुको श्रीमतीलाई हामी सुम्पिन गइरहेको छौँ।
अहिलेसम्म
र यो।
हुन्छ, जति पनि मेरो लागि गर्नुभयो धेरै धेरै सबलाई मेरो लागि एकदमै धन्यवाद हो। मरिमरि म धन्यवाद दार्जिलिङलाई, सबलाई वासीलाई धेरै धेरै धन्यवाद। मेरो बुढाको लागि यति सोचिदिनु भयो, यति नै म।
नमस्कार, ठिकै छु।
अहिले कस्तो हुनुहुन्छ, कस्तो हुँदैछ अस्तिको र अहिलेकोमा?
अस्तिभन्दा निकै मलाई सन्चो छ।
अब कहिले दार्जिलिङ जानुहुन्छ तपाईँ?
अब म भोलि जाउँ भनेको।
भोलि है। अच्छा, अब तपाईँलाई जतिले पनि हेल्प गरे दार्जिलिङको वासी कलाकारहरूले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु कलाकारहरूलाई, जति पनि मलाई सहयोग गर्नुभयो, गाउँ समाज, मेरो साथीभाइ, दिदी बहिनी, मेरो जति पनि फुपू छेमा माइजू, जति पनि मलाई माया गर्ने कलाकारहरू छ, जति पनि मलाई चाहनेहरू, जति पनि मलाई अनबिरादरीहरू बिरादरीहरू सबै नै जसले पनि मलाई मद्दत गर्यो उहाँहरूलाई बहुत बहुत म एकदम मोरीमोरी धन्यवाद दिन्छु। उहाँहरूले मेरो ज्यान बचाउनु भयो, उहाँहरूले मलाई सपोर्टिङ गरेर आज मेरो नयाँ जिन्दगी दिनुभयो। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई ठुलो ठुलो मेरोबाट उहाँहरू हमेसा राम्रो रहोस्, सुखी रहोस्, राम्रो रहोस्। मेरो लागि यति गर्नुभयो, उहाँहरूको ठुलो हात भयो। मेरो साथीभाइहरू यत्रो खटिदिनु भयो, यत्रो मेरो लागि गर्नुभयो, रात दिन एक गर्नुभयो, मेरो सबै लाग्नुभयो अगाडि पछाडि सब अफिसकोदेखि लिएर माथि सर सबै लाग्नुभयो। अनि थापाज्यू पनि लाग्नुभयो। सबलाई म धन्यवाद दिन चाहन्छु।